कसरी रे? सो साथीहरू घर जाँदा नि यही टी सर्ट थियो, यहाँ काठमाडौँ आउँदा नि यही टी सर्ट। अब उहाँको लागि भनेर बनाएर राखिदिएको कुरा त दिनु पर्यो। Radhe Radhe everyone, welcome back to my new video. अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म तल घरमा आएर भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ म होइन अलिअलि खुसी पनि छु, अलिअलि दुःखी पनि छु, तर किन त्यो मलाई पनि थाहा छैन। एकदम भित्रभित्र पिर परिरहेछ। अनि त्यही हो साथीहरू, आजको चाहिँ भिडियो स्पेसल के भन्दाखेरि अस्ति नै न्यु इयरको दिन राजन दाईको फोटो खिचेको थिएँ। अनि त्यो फोटो चाहिँ मैले दिन्छु भनेर श्री महादेवको ठाउँमा बसेर प्रतिबद्धता गरेको थिएँ होइन। अब त्यो काम त पुरा गर्नु पर्यो, ढिलो चाँडो बन्द गर हो त्यो फोटोले त। अनि त्यो हुनाले चाहिँ अब ढिलो चाहिँ ढिलो भयो। न्यु इयर जनवरी 1 मा भने दाईलाई भने आज त कति फेब्रुअरी होइन,
फेब्रुअरी 17 हो आज।
आमामा झन्डै 2 महिनै हुन आँटिसकेछ हो। फोटो चाहिँ यस्तो भएको छ दाईको होइन। अनि यो चाहिँ अब दिनु पर्यो भनेर मैले चाहिँ धुलाएर ल्याएँ। अब जान्छु माथि मन्दिरमा, दाई हुनुहुन्छ कि हुनुहुन्न यतिखेर चाहिँ, तर हामीलाई थाहा छैन, नहुन नि सक्नुहुन्छ होइन। हुनुहुँदो रहेछ भने त भेट भएर दिइहाल्छौँ, हुनुहुन्न रहेछ भने पनि अब जहिले भेट हुन्छ त्यो बेला दिनुपर्ने हुन्छ। सो अब चाहिँ हामी जान्छौँ अनि त्यहीँ गएर भेट्छौँ है त। है त अञ्जली जाऊँ, अब हामी जान्छौँ अनि त्यहीँ गएर हजुरहरूसँग भेटौँला। साथीहरू अहिले चाहिँ हामी फोटो लिएर होइन यहाँ क्लबबाट मास्टरी शिव मन्दिरमा पनि जान लागिसक्यौँ। अहिले यतिखेर चाहिँ घाम झलमल लागिसकेको छ नि त। जय श्री नारायण। कति 12 बजिसकेको छ, ठ्याक्कै 12 बजेछ है। गति हेर न छ्या। अहिले यतिखेर चाहिँ शिव मन्दिरमा मान्छेहरू चाहिँ घाम ताप्नको लागि हुनुहुँदो रहेछ, तर खै जो भेट्न हिँडे उहाँ चाहिँ भेटेन भने के गर्ने हो थाहा भएन। उहाँको रियाक्सन अब वहीँ गएर हेरौँ के भन्नुहुँदो रहेछ। यत्रो ढिलो किन ल्याइदिएको भनेर रिसाउने हो कि ओहो ल्याइदियो भन्ने हो कि होइन, त्यहीँ गएर थाहा हुन्छ। अञ्जली welcome. झन् लडेको ढोक्सी नराम्री भएको अरे कि आज, त्यो हुनाले नआउनु हो, नराम्रो हो। हेर जाडोमा लुगा, ए भगवान्। ए थाहा भयो थाहा भयो त किन आउनु मन लाग्यो थाहा भयो मलाई, किन भन्न घर जाँदा नि यही टी सर्ट थियो, यहाँ काठमाडौँ आउँदा नि यही टी सर्ट भएछ भनेर हो। साँच्चीकै
यो नहाल्न, यो भिडियो नहाल्न प्लिज प्लिज प्लिज।
त्यो चाहिँ के हो, हातको के हो? टप, कानमा लाउने टप कि मुखमा हाल्ने टप?
मुखमा मुखमा
यसले चाहिँ होइन भिडियो 5 मिनटको बन्छ र भने किन 5 मिनटकै चाहिन्छ त? चाहिँदैन चाहिँदैन। त्यो हुनाले 1 मिनट चाहिँ अञ्जलीको मुख देखाइदिन्छु पुरै। के हो यत्रो लजाएको किन रहेछ, किन रहेछ थाहा भएन।
नहाल्न है त्यो, नहाल्न है त्यो भिडियो।
त्यस्तो भनेपछि त झन् हाल्ने हो कि। साथीहरू हामी चाहिँ यहाँ मन्दिरमा पनि आइपुगिसक्यौँ। अन्धेरी 12 बजे घन्टी बजाउँ, भूतले बजा त भन्दैन नि। जय जय शिव शम्भु। राजन दाई चाहिँ यहीँनिर हुनुहुन्थ्यो, तर राजन दाई रहेनछन् आज। अब हामी यो के गर्ने होला भगवान, के गर्ने? जय श्री विष्णु विष्णु नमो नमो। हामीले भनेकै हो नि यसै बेला राजन दाई हुनुहुन्न भनेर है, किनभने राजन दाई बिहान बिहान मात्र बस्नुहुन्छ नि त। अब चाहिँ हामीलाई उहाँको घर पनि थाहा छैन, केही पनि थाहा छैन। अब के गर्ने?
डान्स डान्स
हँ के गर्ने के गर्ने?
के
गरिहाल त। बाई बाई शिव। गर त डान्स गर्न। अब होइन उहाँ बस्ने चाहिँ ऊ त्यहाँ हो कि जस्तो लागेको छ, तर हेरौँ अब भेट्यो भने भेटिहाल्यो, भेटेन भने दिँदैनौँ। कति राम्रो बनाएको छ अहिले यहाँ बाटो चाहिँ। जय श्री नारायण। अब उहाँलाई भेट भयो भने भयो, भएन भने के गर्ने। अब यहाँ आउँदा पनि राजन दाई नदेखेपछि चाहिँ हामी कसलाई सोध्ने भएको छौँ, अङ्कलहरूलाई सोध्छौँ। अङ्कल, यहाँ मन्दिरमा बस्नुहुने राजन दाई कहाँ हुनुहुन्छ?
घरमा हुनुहुन्छ होला।
घर कहाँ हो?
के घर के बसेको छ नि क्या राजन?
कहाँ
उ यहाँ शिव मन्दिरमा बस्ने र
ए राजन भनेपछि यहाँको हुन् क्या?
त्यो अपाङ्ग
अँ
अपाङ्ग घर
यही हो घर।
कुन हो?
उता चलाएको छ।
ए ला, तालसाल रहेछ। नम्बर त छैन होला है उहाँको।
हो,
के ल्याइदिनु भयो?
फोटै थियो के दाईको, फोटो खिच।
खै हेरौँ,
राजन अङ्कलको घर चाहिँ तालचै लारेछ त्यहाँ। ऊ अब बर्बाद भइगयो नि।
नम्बर त्यहाँ छ कि हेर्नु त, मन्दिरको होला।
फोन बोक्नुहुन्छ?
फोन त बोक्छ,
भोलि आउँछ नि पर्सि आउँछ नि, दिउँला।
घर गएको होइन,
हामी दिउँला नि, हामीलाई किन चाहियो।
यहीँ छोडिदियो भइगयो नि, यहाँ दिउँला नि
होइन, दिन त मै दिन्छु, उहाँ
आए
आउँछन् होला अब दुई चार।
आएपछि आउँछु फेरि
ल भइहाल्छ।
मान्छे। साथीहरू, हामीले यो भिडियो बनाउँदा चाहिँ आज होइन, फागुन कति गते? आज फागुन कति गते? 5 गते होइन, फागुन 5 गतेको भिडियो हो यो चाहिँ। हामीले फागुन 5 गते खिचिरहेको छौँ भने दाइ चाहिँ हुनुहुँदो रहेनछ, एक महिनै भयो अरे उहाँ नहुनु भएको चाहिँ। अब उहाँ जहिले आउनुहुन्छ त्यहीले भेटेर यो दिएपछि मात्र म यो भिडियोहरू अपलोड गर्नेछु। यो भिडियो पनि त्यही दिनै अपलोड गर्छु। अब कुन दिन हुन्छ होइन त्यति थाहा छैन हामीलाई। त्यति दिनसम्म चाहिँ अब सबैजनाले प्रतीक्षा गर्नुहोला भनेर नि कसरी भन्नु, कसरी थाहा हुन्छ होइन के भइरहेछ भनेर। त्यही हो साथीहरू, अब त्यही दिन अपलोड गर्छु यो भिडियोहरूलाई पनि है त। यति भन्दै आजलाई चाहिँ म छुटिन्छु। यो भिडियो अब त्यही दिन एकैचोटि आउँछ, उहाँलाई भेटेर उहाँलाई दिएपछि है त। अञ्जली है त। हेलो साथीहरू, आज चाहिँ चैतको 9 गते हो अनि यहाँ माथि चाहिँ राजन दाई आइसक्नु भएको छ भन्ने कुरा सुनेपछि चाहिँ म यो बनाएर राखिदिएको फोटो दिनको लागि राजन दाई भेट्न माथि जाँदैछु मन्दिरमा। अहिले यतिखेर चाहिँ कति 9 बजिसकेको छ भने हामी पुष्पा र म राजन दाईलाई भेट्न जाँदैछौँ। Welcome Pushpa.
Thank you.
अनि अब हामी त्यहीँ दाईलाई भेटेपछि नै भिडियो बनाउँछौँ है त। त्यही बेला हजुरहरूसँग भेट्छौँ भन्न
हजुर, त्यही बेला हजुरहरूसँग भेट्छौँ है त।
है त, भन न के है त। यति धेरै वेट गर्दा गर्दा चाहिँ जय श्री नारायण
महादेव
राजन दाई आउनुभयो भन्ने सुनेका छौँ हामीले होइन, तर आँखाले देखेको त छैनौँ। अब उहाँको लागि भनेर बनाएर राखिदिएको कुरा त दिनु पर्यो फेरि। सो हामी लाग्यौँ। जय श्री महादेव। यस है, हामी दुईजना मात्र नजाने,
आज चाहिँ हामी बुढा नीलकण्ठ जाउँ न। म जान्छु, म एक्लै जान्छु ल त।
एक्लै। साथीहरू, राजन दाई बस्ने ठाउँ चाहिँ यहाँ थियो नि त, अनि हुनुहुन्न रहेछ। अब आज पनि भेटिँदैन क्या हो है। अलि अघि नै आएको भए चाहिँ भेट हुन्थ्यो होइन, तर यतिखेर भएको हुनाले चाहिँ भेट हुने सम्भावना अलिक न्यून देखिरहेछौँ हामीले। त्यही पनि अब उहाँको घरमा जान्छौँ है। यदि तालचा लागेको छैन रहेछ भने पक्कै पनि आजको काम सफल हुनेछ, होइन भने आज पनि छैन। टक्कमक्क घाम लागेर, ओहो घाम लाग्यो, घमाइलो भइसक्यो। तपाईँहरूले राजन दाईको घर पनि देखिसक्नु भएको छ है, योभन्दा अघिल्लोको भिडियोमै मैले क्याप्चर गरिसकेको छु त्यो चाहिँ भने। आहा कति राम्रो देख्यो गाइज। के गर्ने होला त अब? के अरे त, के बम ब्लास्ट खेले हो के अरे?
नाइ रे।
सिधै दाईकै घर भित्रै जानलाई डर लाग्छ। उतै हो घर त, खुल्लै रहेछ है।
साथीहरू हामी त्यहाँ मन्दिरमा नभेटाइसकेपछि सिधै हामी घरै जान आँटेको छौँ है। पुष्पा हुनुहुन्छ? आइज न। राजन दाई सन्चै हुनुहुन्छ?
हजुर सन्चै हुनुहुन्छ।
हामी चाहिँ दाइकै घर आइपुग्यौँ है। तपाईँ किन अनि मन्दिरमा नबस्नु भयो?
मन्दिरमा बिहानभरि बस्या बहिनी,
ए
के गर्नु पर्यो त?
तपाईँलाई भेट्न हामी कति कुरेको।
ल भन्नुहोस् अब के गर्नु पर्यो?
ए तपाईँको यो फोटो मैले बनाइदिएको थिएँ कि अस्ति नै खिचेको थिएँ नि त।
हजुर।
ए हेर्नु त,
अनि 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 पैसा कति लाग्यो यसको?
पैसा लागेन, फोटो चाहिँ हेर्नु त मनपर्छ कि पर्दैन?
अब मन पर्नु र नपर्नु त तपाईँले त बनाएर ल्याइदिइहाल्नु भइगयो नि।
हेर्नु न अनि, हेर्नु न,
हस्, फोटो खिच्नु आयो, उता उता जाउँ पल कहाँ हो नि है, पल्नै मन निस्कन्छ। चिज छ, चिज, ल
चिज छ, आफूले आफूलाई मन पर्यो।
चिज छ। मन पर्यो।
अनि तपाईँको आमालाई सन्चो भयो?
आमालाई सन्चो भयो अलि।
अलि सन्चो भयो है।
हजुर
अस्ति नै ल्याइदिएको थिएँ मैले यो फोटो, हजुरलाई नभेटेर फेरि फिर्ता लगेर गएको घरे।
हजुर, लगेर गएको ठिक छ ल।
कति खुसी हुनुभयो त अनि तपाईँ है, कति खुसी हुनुभयो?
खुसी एकदम।
ल धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, खिच बनाएर ल्याइदिने मान्छेलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर
आमा घर। हामीले चाहिँ राजन दाईलाई फोटो पनि दियौँ। राजन दाई चाहिँ खुसी भएर आफ्नै फोटोलाई चुप्प खाएर आम्बो के त्यस्तो।
कस्तो खुसी लाग्यो के है, खुसी लाग्यो है। बिचरा आफ्नो फोटो देखेर आफै कति खुसी हुनुभयो अनि आफूले आफूलाई कति माया गर्नुभएको के देख्न सक्नुहुन्छ है। आफूले आफ्नो फोटोलाई चुप गर्नुभएको छ है, कसरी रे। सो साथीहरू हामीले चाहिँ फोटो पनि दिइसक्यौँ भने अब हामी निस्किन लाग्यौँ यहाँबाट। हामीले चाहिँ दाइलाई मन्दिरमा नभेटाएर घरमै लगेर दियौँ। घर चिनेको थियो नि त अस्ति, कहाँ बस्नुहुन्छ भनेर अस्ति नभेट्दा सोद्धाखेरि अनि उहाँको आमा पनि यहीँ लिएर आउनु भएको रहेछ। आमालाई पनि अहिले निकै सन्चो भइसकेको रहेछ भने अब हामी छुट्टिन्छौँ। दर्शन सन्चै हुनुहुन्छ?
प्रणाम गुरुबा।
सन्चै नभए त यतै घुम्ने थिएँ। ल ल।
यस्तो हो नि त फेरि गुरुबाको कुरा त है। अनि अब चाहिँ हामी घर जान लागेको भन्दै आजको भिडियो चाहिँ यहीँनिर समाप्त पनि भइसकेको छ भन्दै हामी हजुरहरू समक्ष छुट्न चाहन्छौँ है त।
समाप्त हुन्छ।
भिडियो यो अब धेरै त होइन, अलिअलि भिडियो बनाउन थालेपछि चाहिँ होइन लाज भन्ने कुरा अलिअलि हराउँदै जाँदो रहेछ क्या। मलाई चाहिँ अहिले मोबाइल यसरी तेर्साएर बोल्दै हिँड्नलाई पनि त्यति विधि लाज लाग्दैन है, मान्छेहरू यताउताबाट हेर्दा नि के भन्ने हो कि भन्ने लाज लाग्दैन। त्यति भन्दै गाइस सबैजनाले माया गरिदिनु होला, सबैजनाले एक एक सब्सक्राइब गर्न चाहिँ नछुट्नु होला, नछुटाउनु होला भन्दै हामी हजुरहरू समक्ष बिदा हुन चाहन्छौँ। Bye bye, love you all, have a nice day.